जहाँ छन् सेफ हुन् होइन, सुरक्षित हुन् र उनले अझ इन्डिया गए भए हङ्गामा मचाउँछन्, जाउँ
हङ्गामा मचाउन सक्छन् दुर्गा प्रसाईले?
मचाउँछन्, किन मन नमचाउनु, अनि किन नमचाउनु?
उनले लेखे नि सिंह एक कदम पछाडि हटेको आक्रमण गर्नको लागि भनेर।
त्यो होइन, एक कदम पछाडि हटे पनि एक कदम अगाडि हटे पनि यहाँ त के सुनिन्छ भने इन्डियामाबाट पनि हामी रेड कर्नर नोटिस दिएर चाहिँ मतलब के भने दुर्गा प्रसाईलाई ल्याउन सक्छौँ भन्ने पनि यहाँ कुरा सुनिरहेको छु मैले।
भारतसँग कुरा गरेर ल्याउन सक्छ सरकारले।
अनि के अपराध गरेर ल्याउने? रेड कर्नर नोटिस कसरी थाहा छ? रेड कर्नर नोटिस यसै हुन्छ? कस्तो कुरा गरे ऊ मतलब के अहिले राजनीतिक शरणार्थी भनेर उसले चाहिँ मतलब के भने त्यहाँ शरण लियो भने त झन् सुरक्षित हुन्थ्यो, उसलाई त गाड दिन्छ, ल्याउने त कुरो छोडिदिनुहोस्। उसले मात्र के भनोस् भने मलाई मार्ने धम्की दियो र म चाहिँ मतलब शरण पाऊँ भारतमा भनेर उसले लेखेर दियो भने उसलाई गाड दिन्छ भारतले। कुरा गर्नुहुन्छ कसरी?
सुरक्षा खतरा छ यतिखेर दुर्गा प्रसाईमाथि।
सुरक्षा खतरा नभए ऊ दौडिन्छ?
इन्काउन्टरसम्मको चर्चा चल्न थाल्यो नि अहिले।
त्यो त ऊ आफैले भने, मलाई थाहा छैन।
हो,
म मर्नेवाला थिएँ, मलाई मार्नेवाला थिएँ, त हेर्दाखेरि देखियो पनि। अब 60 राउन्ड गोली चल्नु त आवश्यकतै थिएन नि।
20 जनालाई गोली लागेको अवस्था।
अनि 20 जनालाई गोली लाग्नु सानो कुरा हो, त्यो कुरो कसले हेर्ने? त्यसैले यो चाहिँ नि मतलब के भने दुर्गाको चाहिँ नि जुन भारत गमन भएको छ भने बेठिक चाहिँ नि होइन, ठिक हो। उसले आफ्नो ज्यान सुरक्षा त गर्नु पाउनु पर्छ।
विद्रोह गर्न सक्छन् उनले?
अब हेरौँ न, मोदीले आज 4 बजे भेट्दैछन्,
केपी शर्मा ओली र मोदीको बहुप्रतीक्षित भेटघाट हुँदैछ नि आज थाइल्यान्डमा।
20 मिनट, अनि टाइमै टोकिसक्यो नि।
20 मिनट हो।
एकचोटि गएर हात हलाउँदा 5 मिनट गइहाल्छ, बैठिए बैठिए भन्दाखेरि गइहाल्छ, के छ भनेर भन्यो 5 मिनट गइहाल्छ। के कुरा गर्ने भनेको?
देशको पछिल्लो समसामयिक घटनाप्रति पक्कै पनि छलफल हुन्छ नि
पक्कै छलफल हुन्छ नि। के मतलब के भने सबै कुरा उसलाई त एक एक मिनटको रिपोर्ट छ
मोदीलाई।
मोदीलाई, छैन? तपाईँको भारतीय इन्टेलिजेन्स यहाँ 3000 यहाँ कार्यरत छन्, अनि के त 3000 डिआइजी लेभलसम्मको मान्छे छ यहाँ।
काठमाडौँमा
त्यस कारणले तपाईँ यति छोड्छ, बालुवाटारमा जानुभन्दा अगाडि इन्डियन एम्बेसीमा खबर जान्छ नेपालको हरेक क्षण।
भारतलाई देखाइदिने भनिसकेका छ नि ओलीले।
त्यो त कहीँ किताबमा पनि लेखाएको छ, कति कुरामा छ, कुरो बुझ्नु न। त्यसैले अब उसलाई भारतीय हाम्रो नेपाली राजदूत भारतमा जो बस्छन् शङ्कर शर्मालाई योगीजीले भेटिसके, त्यो त तपाईँलाई थाहा छ सबैलाई भने।
हो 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 हो
अनि परराष्ट्र मन्त्रीले भेटिसके, परराष्ट्र मन्त्री भेट्नु त स्वाभाविक, किन परराष्ट्र मन्त्रीले भेट्ने त राजदूतलाई।
हो। तर मुख्यमन्त्री योगी आदित्यनाथ जसको नेपालमा यतिखेर चर्चा छ, भारतमा चर्चा छ, उनीसँगको भेटघाटले पनि तरङ्ग ल्याएकै हो।
हो हो हो, तरङ्ग ल्याउँछ, ल्याउनै पर्छ। त्यस कारणले अब
मोदी र ओलीको भेटको परिणाम कस्तो निस्केला?
जिरो जिरो मतलब तपाईँलाई याद छ एउटा फुटेज मैले आज बिहान हेरेको थिएँ, हिजोको फुटेज, उनीहरू सँगै बसेका छन्, मोदीजीको दाहिनेतर्फ केपी बसेका छन् है, मोदी चाहिँ नि सिधा हेरिरहेका छन्, कुरो बुझ्नुभयो?
जिरो।
दाहिनेतर्फ चाहिँ दाहिने हेऱ्यो भने त उसलाई देखिने भयो, केपीलाई देखिने भयो, ऊ दाहिने नहेरिकन सिधा हेरिरहेका छन्। केपी चाहिँ नि बेला बेलामा यसो कर्के चाहिँ नि बायाँ हेरिरहेको छ,
डिनर मिटिङमा
है। अब मतलब बोल्छ कि हेलो भन्छ कि भनेर त्यसै नेग्लेक्ट गरिरहेको छ। त्यो त फुटेजमा देखेँ है मैले। त्यसबाट के थाहा हुन्छ भने आज 4 बजे जिरो। ल हामी त एउटा विश्लेषक न हौँ, समयअनुसार परिस्थिति अनुसार के
राजावादी प्रदर्शनको विषयमा पनि छलफल त पक्कै पनि हुन्छ नि।
पक्कै किन नहुनु छलफल। तपाईँ अहिले तपाईँको भारतको मिडियाहरूमा कमसेकम तपाईँको चाहिँ नि 24 घन्टामा 1 घन्टा 1.5 घन्टा त नेपालको बारेमा अहिले देखाउँछ उनीहरूले।
मोदीको सन्देश के आउला ओलीलाई? हो
सबै लगभग सयौँ मिडिया छ त्यहाँ त, हरेक भाषामा छ है।
हो।
राजशाहीका पुनरागमन, राजशाहीका पुनरागमन भनिरहेको छु, मैले पनि हेरिरहेको छु होइन। हामी कहाँ बरु त्यति छैन, हाम्रो मिडियाले त्यति देखाएको छैन, विचारहरू विभिन्न किसिमको अभिव्यक्ति आइरहेको छ। तर त्यहाँ चाहिँ नि एउटा स्पेसल प्रोग्राम चाहिँ नि लन्च गरिरहेको छ। त्यसले पनि त भारतमा तपाईँको प्रभाव पार्छ। भारतमा तपाईँको 90 करोड हिन्दूहरू छन्, खाँटी हिन्दू। त्यसले त म त राजाशाहीलाई अथवा राज संस्थालाई त माया गर्छ नि त, देउता मान्छ नि, पशुपतिनाथ जस्तै हो नि। एउटाले त भन्यो पनि नेपालकै राजा पशुपतिनाथ है भन्थ्यो। ला, पशुपतिनाथ और नेपाल के राजा में कोही फर्क नहीं है, वो भगवान के समान है भन्थ्यो। जबकि राजालाई यिनीहरूले पदच्युत गरे भन्छन्, पदच्युतै भएको छैन राजा, अनि कसरी पदच्युत हुन्छ यार?
त्यहाँका पूर्व सेनाका प्रमुखहरूबाट, अधिकारीहरूबाट पनि एकपछि अर्को अभिव्यक्ति आइरहेका छन्। जेडी बक्सीबाट आयो, यता मेजर, अर्को मेजरले पनि श्रीपाँच महाराज सरकार की जय भनेर लेखेको आयो।
त्यही त जनरल बक्सी हो होइन, जनरल बक्सी पनि एकदम तपाईँको पुरानो मान्छे हो, नेपाललाई राम्रो चिनेको हेरेको मान्छे हो होइन। त उसले त प्रष्टै बताइदिइसक्यो नि, यो चाहिँ नि मतलब के भने इन्दिरा गान्धी कङ्ग्रेसको इन्दिरा काङ्ग्रेसको चाहिँ नि मतलब के हो भने हालिमुहाली सोनिया गान्धीको हातमा थियो। सोनिया गान्धीले रिसले चाहिँ नि ऊ त क्रिस्चियन थिइन् र क्रिस्चियनिटी प्रचार गर्न सकिएन नेपालमा, नेपालमा चाहिँ धर्मनिरपेक्ष राख्नुपर्छ भनेर लादेर चाहिँ धर्मनिरपेक्ष गरेको हो भनेर प्रष्टै भनिसके नि। अब त थाहा भयो नि सबैलाई।
अब यो बिचमा माओवादीको आरोप छ कि ओलीले साँच्चीकै यो व्यवस्थालाई खतरामा पार्दैछन्, चाहे त्यो कुलमानलाई हटाएको विषय किन नहोस्, चाहे काठमाडौँ महानगरपालिकामा जबरजस्ती चाहिँ प्रमुख प्रशासकीय अधिकृत छिराएको विषय किन नहोस्, चाहे राजावादी आन्दोलनलाई दमन गरेको विषय किन नहोस् भनेर जुन किसिमले माओवादी का नेताहरूले, शीर्ष नेताहरूले जुन आशंका गरिरहेका छन् त्यो सत्य हुन सक्छ।
अब प्रचण्डजीलाई चाहिँ नि म नेता पनि मान्दिनँ, राजनीतिक व्यक्ति पनि मान्दिनँ, तिनी चाहिँ नि विक्षिप्त व्यक्ति हुन् होइन। मानसिक रूपमा चाहिँ विक्षिप्त भइसकेका हुनाले तिनले बोलेका कुरालाई म तपाईँको प्रश्नको जवाफ दिन्न। किन दिन्न भने
अनि उनले हिजो भने हेर बुद्धि ज्ञानेन्द्रको हावा मान्छे त्यो दुर्गालाई बोकेर कमान्डर बनाएर नाङ्गेजार भयो आफै राजा ज्ञानेन्द्र भने नि।
अनि त्यो अब त्यो मूर्खता हो नि। राजाले बोक्या हो त उसलाई दुर्गालाई, कस्तो कुरा गरे? दुर्गा आफै कमान्डर भयो नि, कसैले दिनुपर्छ दुर्गालाई? कस्तो कुरा गरे? राजाले दिने कमान्डर भने त अर्कै हुन्छ। त्यसैले त्यो बेकारको कुरा चाहिँ नसोध्नुहोस् के मलाई, यो प्रचण्डजीहरूको कुरा।
ल ठिक छ, ओली साँच्चीकै भूमिका खेलिरहेका छन् त गणतन्त्रलाई असफल पार्नको लागि?
त्यो त तपाईँको उनको क्रियाकलापले गणतन्त्र असफल नभए त नेपालै नरहने भइसक्यो, अनि गर्ने के?
राजा ज्ञानेन्द्र र ओलीको कनेक्सन छ,
छैन, अहिलेसम्म छैन, हुन सक्ने सम्भावना छ। अब यो फर्केर आउन् न,
त्यसपछि यहाँ माहौल हेरेपछि थाहा हुन्छ, उथल पुथल हुन्छ।
माहौल हेरेपछि थाहा हुन्छ। होइन, उनले एक शब्द बोलेपछि हामीलाई थाहा हुन्छ। हिजो यसो आँखाले कड्के आँखाले देब्रे हेर्दाखेरि हामीले एउटा बताइसक्यौँ कि आज 4 बजे हुने 22 गते 4 बजे ब्याङ्ककमा हुने भेटघाट चाहिँ नि शून्य हुन्छ भनेर अहिले भनिदिइसकेँ नि मैले। नतिजा शून्य के के न हुन्छ भनेर अहिले एमालेहरू उभिरहेको छन्।
अनि एमालेका नेताहरूले भनेका छन् अब नेपाल भारत बीचको सम्बन्ध चाहिँ अब प्रगाढ बनेर जान्छ यो भेटघाटपछि।
ए कहाँ प्रगाढ, कसरी प्रगाढ हुन्छ? गोली सिद्धिनुपर्छ प्रगाढ हुनलाई। प्रगाढ त प्रगाढै छैन, जहिले पनि थियो नि, हिजो पनि थियो। जब जब चाहिँ तपाईँको प्रचण्ड आउँछ प्रगाढबाट चाहिँ नि जिरोमा जान्छ, जब जब चाहिँ तपाईँको चाहिँ के अरे ओली आउँछ प्रगाढबाट जिरोमा जान्छ। अहिले भन्नुहोस् न, कतिचोटि कोसिस गरे केपी शर्मा ओलीले भारतलाई निम्तो गरोस्, भारतले निम्तो गरोस् भनेर आयो। 3 चोटि त तपाईँको त्यो परराष्ट्र मन्त्रीलाई पठाए ओलीले स्पेसल्ली, आयो। अमेरिकामा ओलीले आफैले भेटे, केही भयो? अब 20 मिनट भरे भेट्दा के हुन्छ? त्यसैले हिजोको चाहिँ त्यो फुटेज मैले हेरेपछि मैले के थाहा पाएँ भने ओली र ऊ सँगै बसेका छन्, यसो पनि हेरेको छैन। उसले दायाँतर्फ हेर्नु पर्ने, दायाँतर्फ हेरेको छैन। अब बायाँतर्फ चाहिँ नि ओलीले चाहिँ पटक पटक हेरिरहेछ, तर उसले हेरेकोमा
बडी ल्याङ्ग्वेजले तपाईँले त्यो बताउनु भयो। अब राज संस्थाको विषयमा भारतलाई जोडेर जुन किसिमको टिका टिप्पणी नेपालमा भइरहेको छ त्यो विषय त प्रधानमन्त्री ओलीले मोदी समक्ष राख्ला नि,
कहाँ राख्छन्? तिनले राख्ने काम पनि होइन, उनी राख्नै राख्दैनन्।
त्यो लेभलको वार्ता हुन सक्दैन।
त्यो वार्ता लेभलै हो, त्यो उच्चारण गर्न मिल्ने कुरै होइन नि। उसले पनि बोल्दैन, यसले पनि बोल्दैन यो विषयमा। ल ओलीजीले नै मतलब के त्यो हिन्दूहरूको चाहिँ मतलब राजाको चाहिँ बारेमा चलिरहेको छ नि भनेर बोल्न मिल्दैन।
अँ हो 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 अँ
डिप्लोमेट हो नि उनीहरू त, पढे लेखेका छन्, डिप्लोमेसी जाने छन्।
उसले पनि सोध्न मिल्दैन,
तर ओली थाइल्यान्डबाट नेपाल फर्कँदै गर्दाखेरि माहौल कतातर्फ जान्छ भनेर स्पष्ट सङ्केत देखिन्छ होइन त?
ओलीले सोध्न मिल्दैन। ऊ आएर चाहिँ एयरपोर्टमा बोलिसकेपछि थाहा हुन्छ, बोलीले थाहा हुन्छ।
होइन, आरजु देउवाले त भारत भ्रमणपछि आएर एयरपोर्टमा बोली नि व्यवस्था परिवर्तन गर्ने भारतको मनसाय छैन भनेर।
त्यो त केटाकेटी बोली भयो नि, त्यो डिप्लोमेट बोली नै होइन नि। तिनी त वास्तवमा त्यो बोलीले त त्यसलाई तुरन्त प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीबाट निकाल्नु पर्थ्यो। कुरो बुझ्नु, यस्तो हुन्छ बोली भने। जो कुरा तपाईँको आरजु देउबा दिल्लीबाट 10 दिनबाट केही काम नभएर फर्किसकेपछि जुन कुरो उनले चाहिँ नि परराष्ट्र मन्त्रीको हैसियतले एयरपोर्टमा बोलिन्, त्यो बोलीको कारणले गर्दा एक मिनट पनि मतलब के भने उनलाई परराष्ट्र मन्त्रीमा राख्नु हुँदैन, किनभने उनले केटाकेटी बोली बोलिन्। विदेशमा गएर आएको मान्छेले विदेशबाट चाहिँ सञ्चालित हुँदो रहेछ भन्ने कुरा एक्सपोज भएन। हाम्रो राजनीति त कहाँ रहेछ भन्ने, दिल्लीमा रहेछ भन्ने कुरो उनीहरूले बताइनन्। त्यस्तो परराष्ट्र मन्त्री काम छ हामीलाई?
दिल्लीमै हो नेपालको राजनीतिको केन्द्रबिन्दु।
त्यो होला, हुनसक्छ, तर उनले बोल्नु हुँदैन कि। हामी कति कमजोर भयौँ भन्नुहोस्, हामी के रहेछौँ, निरीह रहेछौँ। दिल्लीको साउथ ब्लकले जे निर्णय गर्यो त्यही हुन्छ भन्ने कुरा थाहा भयो नि त हामीलाई। त्यस कारणले त्यस्तो कुरो हुँदाहुँदै पनि एक्सपोज गर्न पाइन्न कि, हुँदैन। त्यसले गर्दा सारा नेपालको इज्जत जान्छ। हाम्रो जो एउटा भनौँ न नेपालीहरूको जो इज्जत छ नि, सोभरेन कन्ट्री भन्ने, सार्वभौम सत्ता सम्पन्न नागरिक भन्ने, त्यसको त खाग हो नि।
त्यो विषय त ओलीले उठायो नि थाइल्यान्डमा मोदीकै अगाडि, साना देशहरूमाथि खतरा बढेर गयो भनेर।
त्यो त्यस्ता कुरा त्यो उठाएर के फरक पर्छ र? साना देश त त्यहाँ भुटान पनि छ नि, कुन चाहिँ मतलब उसलाई त्यो तपाईँको श्रीलङ्का पनि हाम्रो जस्तो देश हो नि सानो, भन्नुहोस् त। थाइल्यान्ड जस्तो ठुलो त होइन हाम्रो, बङ्गलादेश सबै त साना सानै छन् नि। उसले त्यो उठाए के मतलब होइन कि।
ठिक छ, हामी अब अन्तिम अन्तिम चरणमा छौँ कुराकानीको। अब राजावादी आन्दोलनको भविष्य के देख्नुहुन्छ तपाईँले?
अब आन्दोलन नै नभए पनि राज संस्था पुनर्स्थापना हुन्छ।
कसरी हुन्छ?
हुन्छ भने अब भइहाल्यो, लेखेर राख्नुहोस् न भाइ। तपाईँलाई थाहा थियो यो चैत्रको 15 गते यस्तो हुन्छ भन्ने कुरा?
त्यो कसैले कल्पना समेत गर्न सकेका थिएन।
हो, हामीले गरेको थियौँ नि त ऊ बेला। तपाईँहरूले बार बार मलाई सोध्नुहुन्थ्यो नि कसरी उठ्छ मान्छे, हेर्नुहोस् त कसरी उठ्छ।
62-63मा नि त्यस्तो घटना त भएन नि, होइन?
होइन, त्यति मान्छे उठेर भन्नुहोस् राजालाई स्वागत गर्न फागुनको 25 गते त्यति जान्छ भने तपाईँलाई विश्वासै थिएन, कसरी गए?
हो, थिएन।
त्यो त मैले भनिरहेको थिएँ नि, एउटा समय आउँछ बन्द।
भित्रभित्रै कस्तो योजना बन्दैछ?
ए बाबु कसरी योजना बन्दैछ, मैले बताउने कुरा हो त। योजनाकारलाई सोध्नु जानुहोस् न, हामी त विश्लेषक हो, त्यस विश्लेषकको भनाइ बेग्लै हुन्छ।
हो हो
र एउटा कुरो के छ भने तपाईँको भ्युवर्सलाई हामीले सिकाउने हो, बोल्ने हो, र भोलि हुन सक्ने कुरालाई ओनली विश्लेषण गर्न सक्ने अवस्था सिर्जना गर्ने हो।
हो। अब तपाईँले भन्नुभयो राज संस्था त फर्किन्छ भनेर, कुन बाटोबाट फर्किन्छ भनेर भन्न सक्ने स्थिति छैन।
ए कुन बाटो, कस्तो बाटो? राष्ट्र होइन, ठिक छ त, दलहरू कहिले आएका, राज संस्था कहिले बस्या, हामी नेपाली कहिलेदेखि भएको बताउनुहोस् त।
दलहरू त तयार छैनन्। राज संस्था हुँदा दल थिएनन् भन्न खोज्नुभयो तपाईँले?
हाम्रो होइन, हाम्रो स्थापना, नेपालीहरूको स्थापना र दलहरूको स्थापनामा को जेठो? हामी जेठो होइन।
हो
दलहरू राज संस्थामा को जेठो? राज संस्था जेठो होइन।
हो
यी दलहरू पनि मगन्ते दलहरू कहाँ कहाँबाट प्रायोजित भएर आए, यिनीहरू एकैमा विलय हुन्छन्, जसरी आउँछन् त्यसरी विलय।
हो हो। मोर्चा बनिसक्यो हेर्नुहोस्, मधेसवादी दलहरूको छुट्टै, फेरि
त्यही मोर्चा त झन् कमजोर छ यस, त्यो त गजब रहेछ।
लोकतान्त्रिक मोर्चा,
7वटाको मोर्चा बन्यो, जब टोटल चाहिँ मतलब हेर्ने हो भने 5000 मान्छे पनि छैनन्।
सङ्घीय लोकतान्त्रिक मोर्चा,
ठिक छ त, कतिजना छन् देख्नु भएन, कस्ता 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 अनुहार गरेका मान्छे छन्।
यता समाजवादी मोर्चा छ।
त्योभन्दा त सबैभन्दा त्यहाँ जेठो त तपाईँको उपेन्द्र छ।
हो, सीके राउतले अध्यक्षताको दाबी गरेका छन् फेरि
अनि दिन्छ सीके राउतलाई उपेन्द्रले सजिलै। उहाँ अर्को मतलब चौधरी पनि गएर मधेसवादी भइरहेछ, अब ऊ गएकी छैनन् अध्यक्ष गइन्, रञ्जिता गइन्।
रञ्जिता।
अनि अहिलेसम्म रञ्जिताले चाहिँ मतलब के भने एकीकरण गरिरहेको छैन। त्यसैले गाह्रो छ कि यो दलहरूको कसैको पनि भविष्य राम्रो छैन। ल ल अहिले
अब त्यही त एकातर्फ अन्तिममा एउटा लोकतान्त्रिक मोर्चा बन्यो मधेसवादी दलहरूको, यता राजावादी मोर्चा छुट्टै छ, समाजवादी मोर्चा छुट्टै छ।
राजावादी मोर्चा बनेको छैन, कहाँ छ?
तेस्रो जनआन्दोलन घोषणा भएर अहिले डाक्टर जगमान गुरुङले लिनुभयो नि, तपाईँले थाहा पाउनु भएन?
यहाँ त घोषणा त आफ्नो किसिम। त्यो जगमान गुरुङले एक्लोले चाहिँ जगमान गुरुङले के भने भने कसैले गरेन भने हामी प्राज्ञिक चाहिँ समूह गठन गर्छौँ भनेको छ उहाँले। अब त्यो प्राज्ञिक समूह मलाई त बोलाएको छैन, छैन।
छैन है।
अनि के गर्ने? म जस्तो प्राज्ञिक मान्छेलाई उहाँले बोलाउनु भएको छैन, अनि कसरी चाहिँ सङ्गठन भयो भन्ने? यो ठाउँ ठाउँबाट उठ्छ कि अब त्यो सङ्गठित हुनै पर्दैन।
अब ठ्याक्कै अन्तिममा समग्रमा भनिदिनुहोस्, देशको भविष्य कता, अब अबको दिनहरू राजनीतिक परिस्थिति कतातर्फ अगाडि बढ्छ?
देशको भविष्य चाहिँ मतलब के भने केपी शर्मा ओलीको हातमा छ। उनी फर्केर आएर के भन्छन्, कसो गर्छन् र उनलाई संसदले कस्तो किसिमले ट्रिट गर्छ त्यसमा भर पर्छ। 15 गतेको घटना त म आफ्नै आँखाले देखेँ हुनाले मेरो ठम्याइ कुरै भएन। त्यो जो देखेँ त्यो कुरो मैले भनिसकेँ तपाईँहरूलाई। जो कुरो मतलब के हो भनेदेखि अहिले सबैले हेरिरहेका छन्, बोलिरहेका छन्, एउटै कोठामा बसेर मतलब के हो भनेदेखि सयौँ चाहिँ नि फुटेजहरूलाई कोठा बसेर हेरेर मान्छे आफ्नो निर्णय दिइरहेछन्। अहिले एउटै किसिमको लगभग लगभग निर्णय आयो सरकारको बाहेक है, सरकारी स्तरको निर्णय बाहेक अहिले सांसदहरूले पनि मतलब के भने यो वास्तवमा यो फेक भिडियो होइन, यो चाहिँ वास्तवमा रियल भिडियो हो, यसमा सरकार गल्ती छ, सरकारले नचलाउनु पर्ने 500 राउन्ड अस्त्रु ग्यास मतलब के छोड्यो र 60 राउन्ड बन्दुकको चाहिँ गोली चलायो, 2 राउन्ड पिस्तोलको चलायो, सबैलाई अब थाहा छ नि। अब हेर्नुहोस्, मैले अहिले भर्खर एउटा भिडियो हेरेँ, एउटा मतलब के भने दर्जी उता कता दुबईतिर कता जान हिँडेको मान्छे, बाटोमा हिँडेको मान्छे कुममा लागेछ। अब त्यो कुम भनेपछि उसको हात गयो होइन, त्यो अब उसको हात गयो त सरकारले के गर्छ त? 5 लाख रुपियाँ दिएर पुग्छ, 10 लाख रुपियाँ दिएर पुग्छ त? भनेपछि अहिले सरकारले त के एनाउन्स गरेको छ भने दुईवटा चाहिँ नि के अरे शहीदहरू भनौँ अथवा शहीद त घोषित भइसकेको छ, जो मृत्यु भयो त्यसलाई 10-10 लाख रुपियाँ दिने निर्णय गर्यो। तर अरू मतलब के भने जुन घायलहरू छन् त्यसको उपचार मात्रै गरेर पुग्दैन, तिनीहरूको जिम्मा पनि त लिनु पऱ्यो नि। न ती मतलब घायल भएका मान्छेहरू राजावादी आन्दोलनमा सरिक भएका हुन् होइन, न बिथल्न गएका हुन्। त्यो त मतलब के भनेदेखि स्पष्ट देखियो कि बाटो हिँड्ने मान्छेले भट्टाभट, अब त्यो महर्जन भन्ने किर्तिपुरबाट ऊ एउटा ग्यारेजमा कता मोटर लिन अथवा मोटरको सामान लिन हिँडे रहेछ। बाटोमा हिँड्दा हिँड्दै उभिएको मात्रै थियो, माथिबाट प्रहार भयो गोली, त्यो गोली पनि माथिबाट आएको छ, तलबाट आएको छैन।
छानबिन समितिको माग उठ्यो नि राज्य व्यवस्था समितिमा, बन्ला छानबिन समिति यो विषयलाई लिएर?
छानबिन समिति नबनाइ त हुँदै हुँदैन, कुनै हालतै नहुँदैन। छानबिन समिति सरकारले
कसले बनाउने? सरकारले त ज्ञानेन्द्र शाहलाई दोषी ठहराएको छ।
त ठिक छ त, छानबिन समितिले ठहराओस् न त, छानबिन समितिले ठहराउनु परेन, उसको मनगढन्ते कुरा गरेर हुन्छ केपी शर्मा ओलीले मनमा जे आयो त्यही बोलिदिने। आखिर उनी पनि त एउटा जिम्मेवार प्रधानमन्त्री हो नि, प्रधानमन्त्रीको हैसियतले बोल न भाइ, प्रधानमन्त्रीको हैसियतले बोल्नु त छानबिन समितिको बोली बोल्नु पऱ्यो। प्रधानमन्त्री त त्यहाँ हेर्न गएको छैन नि। प्रधानमन्त्री भनेको एउटा पद यस्तो हो जो सर्वोच्च हुन्छ, कार्यकारिणी हुन्छ, उसलाई त अरूले भनेको कुरामा उसले चाहिँ नि मतलब सुनेर अनि बोल्नुपर्छ। हो नि त तानाशाही भइहाल्यो नि। राति सपनामा के दिएको भोलिपल्ट बिहान उठेर यसले फलाना फलानालाई काटिदियो, सिद्धियो। किन काट्यो त्यसको सवालै छैन, जवाफै छैन। तर काट्नुपर्छ भने मतलब के हो भने डेमोक्रेसीमा के हुनुपर्छ, कानुनद्वारा त्यो काट्नुपर्ने चाहिँ मतलब के भने ऐनले बताउँछ भने त्यो काट्ने पर्नुपर्ने अवस्था चाहिँ न्यायालयले यकिन गर्छ भने अनि काटिन्छ। कुरो यति फरक हो कि काट्न त मान्छे काटिन्छ, जेलमा नि पर्छ, तर सत्तामा बस्ने चाहिँ नि जो व्यक्तिहरू छन्, मन्त्री या प्रधानमन्त्रीले आफूले बोल्न पाइन्न, उसले बुझेको कुरा बोल्न पाइन्न। तपाईँलाई एउटा एक्जाम्पल दिउँ। एउटा न्यायाधीशले बाटा हिँड्दै थियो अथवा अदालत जाँदै थियो, उसको आँखा अगाडि मान्छे मऱ्यो, उसलाई थाहा छ, तर न्यायालयमा गएर चाहिँ ऊ चाहिँ जब न्याय प्रतिपादन गर्न बसिसकेपछि कस्तो किसिमको चाहिँ रिपोर्ट आउँछ, पुलिसले कसरी चाहिँ पेस गर्छ, कुन किसिमको चाहिँ मतलब के त्यहाँ साक्षीहरूले प्रमाण बुझ्छन्, त्यसपछि मात्रै उसले बुझ्छ, नत्र बुझ्नै पाइन्न। त्यस्तै प्रधानमन्त्रीले पनि जाँचबुझ कमिटीले रिपोर्ट दिइसकेपछि मात्रै उसले बुझ्नुपर्छ। उसले अरूले भनेको कुरो मतलब के भन्छ आफ्नो देखा आँखाले पनि हेरेको भरमा उसले बोल्न पाइन्न। र अझ त रिसै इबी जस्तो किसिम गरिकन ल राजा ज्ञानेन्द्र नै हो भनेर भन्न पाइन्न, कुनै हालले भन्न पाइन्न, पाउँदैन भने पाउँदैन।
सरकारले भन्न पाउँदैन, दोष लगाउन पाउँदैन, आरोप लगाउन पाउँदैन,
आरोप लगाउनु त पुष्टि हुनु पऱ्यो कानुन। मैले अघि भनेँ नि त, आरोप लगाउनु पाइन्न कि ऊ केपी शर्मा ओली भएर आरोप लगाउनु पाउँछ त ठिक छ त।
गिरफ्तारी गर्ने भनिरहेको छ सरकारले।
केपी शर्मा ओली भएर चाहिँ प्रधानमन्त्री छोडेर उसले आरोप लगाउनु पाउँछ, किनभने अधिकार पनि छ। तर ओहदामा बसिसकेपछि त्यो केपी शर्मा ओली केपी शर्मा ओली नभएर प्रधानमन्त्री हुन्छ, उसले आरोप लगाउनु पाउँदैन।
अब यति बेला 15 गते घटनापछि दुर्गा प्रसाई फरार छन्। उनी कहाँ छन् प्रहरीलाई थाहा छैन। भारतमा भएको चर्चा पनि चल्छ, कसैले भन्छ कतै एम्बेसीको, भारतीय एम्बेसीको सहयोगमा चाहिँ लुकेर बसेका छन् भन्ने गाईगुई पनि सुनिन्छ। कतिपयले नेपालमै छन् भन्छन्। दुर्गा प्रसाई आफै काठमाडौँमा मन्दिरमा लुकेर बसेको भनेर भिडियो सार्वजनिक गर्छन्। कहाँ छन् यतिखेर दुर्गा प्रसाई? फरार भइरहँदाखेरि इटहरीमा उनी चढेको गाडी हिजो प्रहरीले भेट्टायो। दुर्गा प्रसाई जुन किसिमले यतिखेर फरार छन्, उनले गिरफ्तारी दिनुपर्छ कमान्डर भइसकेपछि भन्ने आवाज पनि उठिरहेको छ। उनी किन गिरफ्तारी दिइरहेका छैनन् होला?
जरुरी छैन, जरुरी छैन, होइन।
जरुरी छैन गिरफ्तारी दिनु।
कमान्डर हुने बित्तिकै जरुरी छैन, किनभने उनले के गल्ती गरेका छन् गिरफ्तार दिन?
हेर्नुहोस् त, गाडी अगाडि प्रहरीलाई कुचिल्ने गरी चाहिँ गाडी अगाडि बढाएका
ठिक छ त, कुल्चिने गरेर उसलाई चाहिँ ज्यानको चाहिँ धम्की आइसकेको थियो। उसलाई चाहिँ यदि चाहिँ ऊ चाहिँ त्यहाँभित्र हुलमा पसेको भएदेखि 20 राउन्ड गोली उसको लागि बसिराखेको रहेछ नि त, 60 राउन्ड गोली।
दुर्गा प्रसाईको लागि बसेको
अनि नबसेको उसले ऊ भाग्नुपर्ने अवस्था छैन, न त किन गोली चल्नु पर्ने ल बताउनुहोस्। पिस्तोल पनि छ त्यहाँ प्रयोगमा आएको, यसैलाई मतलब बन्दुक छ। किन आवश्यकता किनभने खै मान्छे जम्मा भएको त्यहाँ, म आफैले गएर हेर्दा 100 मान्छे एकै ठाउँमा जम्मा छैन,
छैन, छरिएर बसेका छन्।
छरिएर बसेका छन्।
त्यो भिडियोमा देख्न सकिन्छ, त्यो फुटेजमा।
अनि त्यो चौरमा पुरै खाली छ, अनि त्यो चौरमा पुरा खाली छ, एउटा मञ्चमा मात्रै किन ठोक्या ठोकै ठोक्या ठोकै गर्छ त्यो तपाईँको चाहिँ पुलिसले।
त्यो त फेक भन्यो प्रहरीले त।
त्यो फेक कसरी हुन्छ? आँखो हामीले देखाएको छौँ फेक हुन्छ
प्रहरीले भनिसक्यो पत्रकार सम्मेलन मार्फत।
त भन्यो त उसले भोलिको चाहिँ मतलब के रेकर्डमा जान लाग्यो फेक भन्यो होला, तर 100वटाभन्दा बढी चाहिँ क्यामेराले खिचेको सबै फेक हुन्छ भने कस्तो कुरा? तपाईँको छ, मकहाँ छ, अर्कोमा छ, अर्कोमा छ, भारतभरि गइसक्यो, विश्वभरि फैलिसक्यो, अनि विश्वभरि फैलिसक्यो।
हो, हामीले खिचेकैमा रेकर्ड छ त्यो। प्रहरीले किन त्यसो बोल्यो? प्रहरीबाट किन त्यस्तो अभिव्यक्ति आयो?
अब प्रहरी बचाउ के मतलब के भने गल्ती भइसक्यो, अनि त्यसपछि बचाउ त गर्नु पर्यो।
बचाउ गरेको?
प्रहरीकै गल्ती हो, प्रहरी कमान्डरको गल्ती हो। जो त्यहाँ कमान्ड गर्न गयो नि त्यो मान्छेले चाहिँ मतलब गल्ती व्यवस्थापन गरे
संसदहरूले पनि प्रश्न उठाए क्या, त्यसरी अगाडि बढिरहँदाखेरि त्यो दुर्गा प्रसाईको गाडीमा किन पङ्चर गर्न सकिएन, किन पक्राउ गरिएन? शङ्काको दृष्टिकोणले हेरिरहेका छन् नि यतिखेर।
होइन। शङ्काको दृष्टिकोणले उसलाई चाहिँ तुरुन्तै समात्न सकिन्छ भन्ने भयो। अब धेरै लामो थिएन, 100 मिटरको दूरी हो अथवा 50 मिटरको दूरी ऊ फुत्क्यो। त्यो त मान्छे सोच्नै पनि पाएन नि। फेरि मान्छे बाहिरबाट चाहिँ ड्याङ्की ड्याङ चाहिँ गोली हानिरहेको थिए सिपाहीहरू पनि झगडा परिरहेको छ त्यहाँ, देख्नु भएको छ? प्रहरीमा पनि झगडा परिरहेको छ।
हो, त्यो एउटा फुटेज हेरेँ मैले पनि।
अब फुटेज अनि त्यो के हो के हो
प्रहरी पनि राजावादी कि गणतन्त्रवादी भनेर छुट्टे कि क्या हो भनेर प्रश्न गरे कतिपयले।
पक्का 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 छुटिएछ।
हो,
अब त्यहाँ खटिएको प्रहरीले धेरैले त राज संस्था चाहिन्छ भन्ने भित्र भावना राखेको हुन्छ, तर के गर्ने कमान्डरले अडाएपछि ठोक्नुपर्छ, गर्नुपर्छ कुरा त्यो। नेपाली जनतामा तपाईँको एउटा स्पष्ट बताइन्छु म, नेपाली जनतामा राज संस्था र देउता छोड भनेर जसले सुक्यो भने छोड्दैन, जसले सुक्यो भने छोड्दैन। नेपाली जनतामा त्यो हो, खाँटी नेपाली चाहिँ नि। अब यी चाहिँ नि मतलब मार्क्सले बनाएको जनता, लेनिनले बनाएको, माओवादीले बनाएको, विदेशी पैसाले बनाएको, युरोपियन युनियनले बनाएको, अमेरिकनले बनाएको, क्रिस्चियनले बनाएको मान्छे चाहिँ नि नेपाली होइनन्। त्यो पैसा नखानी मान्छे खाँटी नेपाली चाहिँ नि ल देउतालाई गएर चाहिँ मतलब के भने गाली गर भन्छ, मऱ्यो पनि गर्दैन, राजालाई गाली गर अँ गर्दै गर्दैन। त्यो हो कि नेपाली? अनि पैसा खाने त त्यो नेपाली नै होइन।